मैले स्वयं पाइप किनेर ल्याएँ, पाइप लगेर मैले गएँ, मैले हालेँ, मैले त्यो पाइप त्यो अभियानमा दिएँ आएँ क्या। अब यसको आय व्यय कसलाई दिनु, कहाँ गएर दिनु? मैले सहयोग गर्नु नपाउने? एकदमै हर्कराज साम्पाङज्यूको श्रम अभियानमा चाहिँ एकदमै दृढ भएर लाग्ने, तर उहाँको भौतिक शरीर यहाँ छैन, उहाँ विदेशमा हुनुहुन्छ। उहाँको प्रतिनिधित्व गरेर भए पनि बहिनीलाई पठाउनुहुन्छ क्या, होइन? अनि हरेक सोमबार चाहिँ बहिनी जस्तै काम छोडेर पनि यहाँनिर ढुङ्गा मुढा बोक्नु आउनुहुन्छ क्या। अनि यस्तो यस्तो मान्छेहरूले साथ दिएको छ हाम्रो मेयरज्यूलाई, होइन? विदेशमा आफू रहेर भए पनि घरको मान्छे भए पनि जानुपर्छ त्यहाँ गर श्रमदान भनेर पठाउने महान भाइ, त्यो भाइलाई चाहिँ म यहाँदेखि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। यस्तो सोच चाहिँ नाम त प्रमिसन राई भाइलाई धेरै धेरै धन्यवाद, जसले धरानकै छोरा हो, धरान बाहिर रहेर पनि धरानको लागि चाहिँ आफ्नो घर परिवार जानै पर्छ भनेर पठाउनु भएको छ। भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मनुशील बहिनी पनि सचेत धरानी समूहको सदस्य हो र बहिनी पनि एकदम उत्साहित रूपले हरेक शनिबार यहाँ आउनुहुन्छ। बहिनीलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ यो श्रमदान चाहिँ धरानको लागि गरेको, धरानको विकासको लागि गरेको भन्ने चाहिँ हाम्रो सोचाइ हो। हामीले एउटा राम्रो गर्ने मान्छे जसले यो ठाउँको नेतृत्व गरेर आरामको जीवन बिताउनु सक्नुहुन्थ्यो, तर पनि होइन, यो हाम्रो देश हो भनेर आज शनिबारको दिन पनि, हरेक शनिबार छुट्टीको दिन पनि यो ठाउँको लागि भनेर मरिमेटेर काम गर्नुहुने हाम्रा धरानका मेयर श्री हर्कराज साम्पाङज्यूलाई को यो अभियान कहिले नमरोस्, यो विचार कहिले नमरोस् भनेर हामी यत्तिका मान्छेहरू यहाँ भेला भएको हौँ क्या। तर हामीलाई यहाँनिर राजनीतिमा जोड दिन्छन् क्या मान्छेहरूले, त्यो दुःखद कुरा हो। हामी हाम्रो देश हाम्रो ठाउँको लागि श्रमदान गर्न आउँदा, यो समाज सेवा गर्न आउँदा हामीलाई राजनीतिक नजरले हेरिदिँदा चाहिँ मलाई दुःख लाग्छ क्या। किनभने एउटा राम्रो गर्ने मान्छेलाई त जसले पनि साथ दिनुपर्छ भन्ने त त्यो सोच चाहिँ मान्छेमा हुनुपर्ने हो नि त, होइन? किनभने यो श्रमदानले चाहिँ कसको घर, यो श्रमदानले चाहिँ कसको घरलाई अप्ठ्यारो परेको छ, यो श्रमदानबाट चाहिँ कुन व्यक्तिलाई नराम्रो भएको छ, अनि यो सिङ्गो समाज सिङ्गो राष्ट्र नै राम्रो हुने श्रमदानमा जोडिएर राख्दाखेरि सबैलाई त्यो राजनीतिक हिसाबले पूर्वाग्रही हिसाबले सोच्ने मान्छेहरू चाहिँ यो देशका के भन्नु एकदमै दिमाग नभएका, आँखा नभएका, मन नभएको मान्छे हो कि जस्तो पनि लाग्छ घरिघरि क्या मलाई।
अप्ठ्यारो ठाउँ हो क्या।
अलिकति कस्तो छ भने यो श्रमदानमा अलिक प्रक्रियागत ढङ्गले भएको भए हुन्थ्यो भन्ने पनि छैन। त्यो कुरो
ल अब एउटा क्वेसन, प्रक्रिया भनेको चाहिँ कस्तो? एउटा इन्जिनियर आउनुहुन्छ होइन, सुन्नु, अब यसलाई प्रक्रिया भन्ने कि नभन्ने? इन्जिनियर आउनुहुन्छ, यो ठाउँमा जाली लाउने भन्नुहुन्छ, यो पाराले लाउने भन्नुहुन्छ। हामी श्रमदाता, अनि त्यो एक्सपर्ट मान्छे त्यो जाली वरिपरि हुन्छ। हामी श्रमदाता त त्यो ढुङ्गा बोकेर त्यो जालीभित्र हालिदिने काम गर्छौँ नि त। अनि त्यो चाहिँ एक्सपर्ट तरिकाले गरेको भएन र। ठेक्कापट्टा कागजमा लाल छाप यसरी ड्याममा हानेर ठेक्का निकालेर राखेको काम मात्रै एक्सपर्टले गरेको भन्नु मिल्छ र? हामीले त यहाँ श्रमदाता त हामीले त यहाँ मजदुरको काम, लेबरको काम गरिरहेको छौँ नि त। हामीले यहाँ इन्जिनियरको काम गरेको छैनौँ त। इन्जिनियरको काम त यहाँ इन्जिनियरले गर्नुभएको छ नि त।
जस्तो उपमहानगरपालिका मातहतमा ल्याएर यसलाई श्रमदान सबैलाई जोडेर, जस्तो वडा अध्यक्षदेखि लिएर सबैलाई जोडेर गरे अझै राम्रो हुन्थ्यो भन्ने।
अनि अहिले यो श्रमदान धरानको नगरपिता, धरानका मेयर हर्कराज साम्पाङज्यूको अभियान भएको छ, मेयरको कुर्सीमा बसेर गराउनु भएको श्रमदान अनि धरान उपमहानगरपालिकाको मातहतमा आएन र? यो हर्कराज साम्पाङ व्यक्तिले गरेको श्रमदान हो र?
जस्तो त अहिले पछिल्लो समयमा कस्ता खालका टिक्का टिप्पणीहरू पनि आएका छन् भने, जस्तो हर्क साम्पाङको पछाडि लाग्ने पत्रकारदेखि लिएर श्रमदाताहरू सबै हर्क साम्पाङको स्वयंसेवक हो भन्ने खालको कुरा गर्नुहुन्छ, के यो नाम दिनुपर्छ र?
होइन, यो चाहिँ उहाँहरू आफू जे हो नि, उहाँहरू यो भन्नेहरू आफू जे हो अरूलाई त्यो सोच्नुहुन्छ क्या।
हो।
स्वतन्त्र पत्रकारितालाई पनि उहाँले तपाईँले अब यो राम्रो छ भनेर तपाईँले हर्कराज साम्पाङज्यूको श्रम अभियान को यो हाल्नुभयो, कुनै पनि कतैको पनि सोच नराखी यो ठाउँको लागि पत्रकारिता धर्म निभाएर हाल्नुभयो भने के भन्छ भने उनीहरूले उनीहरूले तपाईँ चाहिँ त्यो पार्टीको तिनीहरूको पत्रकार हो भन्छ क्या।
ओहो
त्यो चाहिँ आफू जस्तो छ अरूलाई त्यस्तै देख्ने हो क्या। म चोर भएपछि म सबैलाई चोर देख्छु, म सज्जन भयो भने म सबैलाई सज्जन देख्छु। त्यो चाहिँ उहाँहरूले एकदम पूर्वाग्रही सोचले परिचालित मान्छेहरूले बोल्ने शब्दहरू हुन्। त्यो शब्द बोल्नेहरू चाहिँ सबै परिचालित हुन् क्या, नभए सत्य तथ्य नदेख्ने पत्रकार हुन्छ र भाइ? मेरो प्रश्न क्या उहाँहरूलाई।
ओहो।
त्यही भएर यो अभियान चाहिँ धरानको लागि विशुद्ध सामाजिक अभियान हो। यहाँ कुनै राजनीति भएको छैन। यहाँ राजनीति गर्न जान्ने राजनीतिक धुरन्धर विद्वानहरू पनि यहाँ कोही हुनुहुन्न। सिर्फ हामी यहाँ ढुङ्गा बोक्नु जान्ने, यो देश बनाउनु पर्छ, यो ठाउँ बनाउनु पर्छ र मानव जीवनको लागि मानव भएर हामीले सकेको काम गर्नुपर्छ भन्ने चाहिँ अभियानको लागि यो विचार बचाउनुको लागि चाहिँ हामी लागेका मान्छेहरू।
अहिले जस्तो दाइ पछिल्लो समयमा हिजो अस्ति भर्खरै मात्रै मैले त्यसको एउटा फोटो भिडियो देखेको थिएँ। त्यो चाहिँ त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि अहिले यो जति पनि कोकाको खानेपानीदेखि लिएर अहिले भइरहेको श्रमदानहरू, श्रमदानमा आएका कुराहरू, जति पनि बजेटहरू पैसाहरू छ श्रमदातालाई भनेर पठाउनु भएको, यहाँको विकासको लागि डोनरहरूले पठाउनु भएको पैसाको आय व्यय एकदमै माननीयज्यूले चाहिँ पूर्व मेयर पनि हुनुहुन्छ, उहाँले खोज्दै हुनुहुन्थ्यो, उहाँको नाम लिन चाहिएन, उहाँले त्यसको आय व्यय मागिरहनु भएको थियो कि यो उहाँ यो आय व्यय खोज्नु जरुरी छ?
यो यस्तो हो क्या। अब यो आय व्यय चाहिँ कस्तो भन्ने भन्छ, उहाँहरूले खोइ कसरी किन सोचेर बोल्नुभयो होइन। मैले पाइप किन्नु गएँ होइन, मैले पाइप किन यहाँ आउनुहुन्छ, भात खुवाउनुहुन्छ, आएर मान्छे व्यक्ति आउनुहुन्छ, यहाँ पैसा दिनुहुन्छ, श्रमदान गर्नुहुन्छ, भात खुवाउनुहुन्छ।
ओहो
अब त्यसको आय व्यय कसले दिने? मैले दान दिएको पैसाको आय व्यय कता मैले दिने?
ओहो
जनतालाई माग्नुहोस् न आय व्यय होइन।
हो,
उहाँहरूले विदेशबाट पठाउनु भएको आय व्ययको रकम टिप्ने हिसाब त उहाँहरूले टिपिरहनु भएको छ, दैनिक वाचन गरिरहनु भएको छ र पठाउने मान्छे एकजनाले पनि हाम्रो पैसा मिसयुज भयो भनेर भन्नुभएको छ र
त्यस्तो कल्पना आएको छैन। हो
कसैले आएको छ त? कोही जसले यो श्रम अभियानमा, श्रमदानमा, श्रम अभियानमा जुन समाजसेवा गर्नुको लागि पैसा पठाउनु भयो, एकजना मान्छेले प्रमाणसहित मैले पैसा पठाएको, मेरो पैसा मिसयुज भयो भनेर कसैले भन्नुभएको छ त?
ओहो
अनि दान गरेको पैसाको आय व्यय कस्तो हुन्छ हौ?
ओहो हो
होइन, मैले गरेको छु भाइ, हामी सचेत धराने समूहले गरेको छौँ होइन, एउटा ग्रुप भएर।
ओहो
मेरो आमाले पाइप किन्नु लाएर कोकामा दुई दुईपल्ट पाइप लिएर जाने, पहिलो र दोस्रोमा मै हो, मेरो घरबाट पनि छ। अब यो आय व्यय कसलाई दिनु? मैले कसलाई दिनुपर्ने भन्नुहोस्, म दिन्छु त्यो आय व्यय।
ओहो।
मैले कतिवटा पाइप किनेँ, कसरी गएँ, कसरी लगेँ, कसरी बोकेँ, कति कति फिट माथि चढेँ, कति फिट तानेँ, सबै आय व्यय म दिन्छु। मैले बोकेको, मैले किनेको पाइपको त म दिन्छु, कसलाई दिनु पर्यो?
जस्तो उहाँहरूले हो दाइ, जस्तो उहाँहरूले आय व्यय खोज्नु जरुरी थिएन पनि, किनकि यो चाहिँ दाताले दिनुभएको कुरा हो, यो दान गरेकै पैसा हो, खोज्नु जरुरी थिएन।
कस्तो खाले कुरै चित्त नबुझ्ने कुरा हो क्या। दान गरेको पैसा हो नि त।
र पनि उहाँहरूले खोज्नुहुन्छ भने के यो विरोधै गरे हो त दाजु?
त्यो त विरोध हो नि यो। अब केही मेयरलाई, मलाई धरान उपमहानगर मेयरको मेयरलाई, हाम्रो धरानको मेयरज्यूलाई केहीमा उहाँहरूले सक्नु भएन कि, अनि यो व्यक्तिगत आएर दान गरेको पनि डाटाले, यो गरेको डाटाले, त्यो गरेको डाटाले भनेको चाहिँ उहाँहरू फ्रस्ट्रेसनको शिकार भएको जस्तो लाग्छ मलाई, अलिकति टेन्सन भएको धेर जस्तो लाग्छ क्या।
हो
अब राजनीतिमा कस्तो हुन्छ भने राजनीति गर्ने मान्छेहरूलाई एउटा राजनीति गर्ने मान्छे हिजो अस्ति आएको मान्छे आज उसको हाइट चुलिएर कहाँ पुगेको छ होइन, अनि उहाँहरू परापूर्वकालदेखि राजनीति गरेर आएको मान्छेहरू झन् तल जाँदै हुनुहुन्छ, अनि उहाँहरूलाई अत्तालिन डर भयो क्या।
हो हो हो
अब चाहिँ यसले सक्ने भयो, अब चाहिँ मास्ने भयो, अब चाहिँ ला खतम हुने भयो भन्ने हुन्छ नि मान्छे विचलन क्या, त्यस्तो भएको जस्तो लाग्छ।
हो
नभए त्यो आय व्यय चाहिँ प्रत्येक त्यो दान दिनेहरूलाई सोध्नु होला होइन।
हो
हामीले त दान दिएको, हामीले त आएर पाइप किनेर दिएको छु, कसैले आज अघि वाइवाई किनेर ल्याउनु भएको छैन उहाँ, अब त्यसको आय व्यय कसलाई दिनु?
हो हो।
अब त्यो वाइवाई यहाँ फुटायो खाँदैछ।
जस्तो चाहिँ अहिले पछिल्लो समयमा यहीँ पनि हुँदैछ, अहिले जाली लाउने कामहरू धमाधम भइरहेको छ। खोलाले खोलेको ठाउँमा त्यसलाई चाहिँ बाँध लगाउनको लागि, बचाउनको लागि यतिखेर ग्याबिन जालीहरू धमाधम हालिरहेको छ प्रत्येक खोला खोल्चीतिर, खरेतिर। यो चाहिँ कस्तो खालको टिका टिप्पणी पनि आएको छन् भने यो चाहिँ मेयर साम्पाङले देखावटी गर्यो, अब 84को लागि चाहिँ यो देखावटी काम गरिरहेको छ भन्ने खालको टिप्पणी पनि आइरहेछ। यसलाई कसरी चाहिँ लिनुहुन्छ दाइ तपाईँ?
यो चाहिँ के भने एकदमै उहाँहरू अब उयो भइसक्नु भयो क्या, यो खस्किसक्नु भयो।
मेयर साम्पाङ धरानमा धरान नगरपालिकाको कुर्सीमा बसेदेखि आजसम्म के को 84 आजसम्म बसेको दिनदेखि आजसम्म श्रमदानमा लागिरहनु भएको छ। धरानको यो खोला खोल्सी बचाउने, पानी जोड्ने हरेक अभियानमा लागिरहनु भएको छ होइन। उहाँले त अब उहाँको कर्मले नै साबित गरिसक्यो कि उहाँले 84मा भोट माग्नु यो गरिरहनुपर्छ जस्तो अब जनताले बुझिसक्यो क्या होइन। र यो चाहिँ धरान उपमहानगरपालिकाको कुर्सीमा बसेर धरान नगरपालिकाको थोरै बजेटबाट यो जाली जति लाग्छ त्यो बजेटबाट सम्पूर्ण धरान नगरवासी र यहाँ धरानलाई माया गरेर आउनुहुने जनताले गरेको श्रमदानबाट धेरै कुराहरू बचेको छ नि त। यो अब यो आज लगाएको जाली, जुन जाली लाउँदैछ यही पुल बचाउनु हो, यही बस्ती बचाउनु भयो। यसले नगरपालिकाको प्रमुखले कुर्सीमा बसेर गर्नुपर्ने आफ्नो दायित्व निभाउँदै गर्दा पनि उहाँलाई राजनीतिक स्टन्ट हो, चुनावको लागि हो, भोट माग्नुको लागि गरेको हो भन्छ भने चाहिँ उहाँहरूले आफू जस्तै सोच्नु भएको हो क्या त्यो। धरान नगरपालिकाको प्रमुख हकराज साम्पाङज्यू चाहिँ अलिक फरक मिजाजको हुनुहुन्छ, अलिक फरक सोचाइको हुनुहुन्छ, जसले चाहिँ यो कुर्सी चाहिँ मलाई नेतृत्व मात्रै गर्नु नदिएर सेवक भएर काम गर्नु दिएको हो र जनतासँगै बसेर मैले काम गर्नुपर्छ भनेर उहाँको त्यो सोचाइले गर्दा आज मेयरज्यू जनतासँगै बसेर काम गरिरहनु भएको छ र त्यही भएर उहाँ धेरै माथि पुग्नु भएको छ क्या। उहाँको हाइट उहाँको कर्मले बनाएको हो क्या। त्यही भएर बोलीले मान्छेलाई बनाउने होइन, मान्छेको काम र मान्छेको विचारले मान्छेलाई बनाउने हो। त्यही भएर हजुरहरू पनि यस्ता सानो छोटो अलि आफूलाई लाज लाग्ने टिका टिप्पणीबाट पर गएर तपाईँहरू पनि यो श्रमदानमा जुटेर आउनुहोला, किनभने जनताले खोजेको नेता चाहिँ यही जनताभित्र घुलमिलेर हिँड्ने नै खोजेको हुन्छ। त्यही भएर केही हुँदैन, ढिलो होस् चाँडो होस्, अन्तत यो ठाउँको लागि एकजुट भएर आउनु चाहिँ राम्रो हुन्छ। सम्पूर्ण नेताहरू आएर काम गर्नुभयो भने सबैलाई हामी धराने जनताले स्वीकार्छौँ होइन। त्यही भएर यो पूर्वाग्रही सोचहरूभन्दा चाहिँ देश बनाउने, यो ठाउँ बनाउने सोच राखेर चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
उहाँहरू सुध्रेर आउनु भने उहाँहरूलाई ठाउँ छ कि छैन दाजु?
छ नि, सुध्रेर आउँछु, यो ठाउँ यो ठाउँको लागि गर्छु, सुध्रेर आउँछु, म राम्रो गर्छु, यो ठाउँै हाम्रो भनेर आउने नेताहरूलाई त सम्पूर्णलाई जनताले स्वीकार्नुहुन्छ नि, Welcome गर्नुहुन्छ नि।
फेरि welcome छ उहाँलाई।
किन मान्छे आउनु नपाउने त होइन। म यो ठाउँ विकास गर्छु भनेर हाम्रा त्यस्ता विद्वान पहिलाका मान्छेहरू आउँदा किन जनताले किन स्वीकार्दैनन्? स्वीकार्दैन, मजाले स्वीकार्दैन। किनभने जनतालाई त काम चाहिएको हो क्या। हामीले गफ 30-35 वर्ष सुन्यौँ, अब जनताले गफ सुन्दैन क्या।
भनेपछि दाजु कतिजना सुध्रिन खोज्नेहरू पनि हुनुहुन्छ होला, कतिलाई पार्टीको करप्सनले उहाँहरूलाई चेपिरहेको होला, उहाँहरू जस्तोलाई के सजेसन दिन चाहनुहुन्छ?
त्यो चाहिँ यस्तो हो, तपाईँ नेता कसको लागि भएको, तपाईँले राजनीति कसको लागि गरेको?
हो
जनताको लागि राजनीति गरेको भने जनताको हक अधिकारको लागि बोल्दा यदि पार्टी बाधक बन्छ भने त्यसको विद्रोह तपाईँले त्यहीँबाट सुरु गर्नुपर्छ होइन। अब जनताको हक अधिकारको लागि बोल्दाखेरि पार्टीले रोक्छ भने तपाईँले पार्टीमा त्यहीँनिर आवाज उठाउन सक्नुपर्छ। जनताले बनाउने तपाईँहरू नेता हो, पार्टीले बनाएको त तपाईँहरूलाई होइन। जनताको माझ तपाईँहरू लोकप्रिय भएपछि मात्रै जनताले मत दिएर तपाईँलाई त्यो ठाउँमा पुऱ्याउँछ अनि तपाईँ चिनिनु भएको हो। तर जनताको लागि बोल्दाखेरि कसैको नेतृत्वको बाट आएको आवाजलाई तपाईँ पहिलो प्राथमिकता राखेर जनताको आवाजलाई सुन्नुहुन्न भने जनताले तपाईँहरूलाई स्वीकार्दैन। त्यही भएर जनताको आवाज बोल्नुपर्छ सबभन्दा पहिला, त्यसपछि तपाईँको पार्टी, तपाईँको जाति, तपाईँको धर्म, तपाईँको भाषा, तपाईँको भेष हो।
हो
सबभन्दा पहिला यो देश हो अनि जनता।
हो हस्, धन्यवाद दाइ, टाइमको लागि धेरै धेरै धन्यवाद। दर्शक पनि यतिखेर चाहिँ यहाँनिर सेरा खोलामा यति बेला चाहिँ श्रम मेला लागिरहेको छ। यतिखेर लगभग लगभग 11:30 12 बज्न आँटिसकेको छ। त्यो अवस्थामा पनि यतिखेर श्रमदाताहरूको उत्तिकै जाँगर, उत्तिकै जोस, उत्तिकै मेहनत, उहाँहरूले गर्नुभएको यो ठुलो यो योगदान र उहाँहरूले यो तातो घाममा पनि श्रम मेलामा यतिखेर गीत गाउँदै, गीत सुन्दै, नाच्दै, रमाइलो गर्दै भए पनि हेर्दा हेर्दै यहाँ कमिलाको तातीसरी उहाँहरूले यो ग्याबिन जाली यतिखेर लगभग लगभग भरिसक्नै आँटिसक्नु भएको छ। यतिखेर हाम्रो नानाले धर्म कमाउँदै हुनुहुन्छ, पानी खुवाउनु जतिको ठुलो धर्म केही पनि होइन। र यतिखेर देख्न सक्नुहुन्छ यहाँनिर सबैजना श्रमदाताहरू यहाँनिर यो घाममा, तातो घाममा आफ्नो शरीरलाई थाती राख्दै, कतिजनाले आफ्नो ज्यानलाई जोखिममा पार्दै, कतिजनाले यो रोगलाई निको पनि बनाउँदै हुनुहुन्छ होला। त्यही हुँदा हुँदै पनि यतिखेर श्रमदाताहरूले आफ्नो टोलको, आफ्नो गाउँको, आफ्नो वडाको र आफ्नो देशको विकास गर्नको लागि यतिखेर श्रमदाताहरू धेरैजना लागि परिरहनु भएको छ। यो ठुलो भिड कुनै मेला होइन, कुनै त्रिवेणी मेला पनि होइन, र यो भिड भनेको श्रमदान जसले चाहिँ देशको लागि, देश बनाउनको लागि लागि पर्ने जोस र जाँगर ऊर्जाका साथ लाग्नुभएका श्रमदाताहरूको भिड हो यो। त्यो श्रम मेला हो। धरान यस्तो सहर हो जहाँ हरेक कुराको मेला लाग्छ, तर श्रम मेलाको छुट्टै महत्त्व छ र त्यसले छुट्टै एउटा रेभोल्युसनलाई समेटेर बोकेर हिँडेका श्रमदाताहरूको मेला लाग्ने गरेछ। र यतिखेर यहाँनिर हेर्दा हेर्दै यतिखेर यहाँनिर क्याबिन जाली पनि लगभग लगभग अन्तिम अवस्थामा छ। देख्न सक्नुहुन्छ यहाँ दाजुहरूले हेर्दा हेर्दै यहाँनिर यसरी जाली पनि यसरी कम्प्लिट गरिसक्नु भएको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो तरिकाले उहाँले यसरी क्याबिन जाली भरिराख्नु भएको छ धमाधम तरिकाले। यो जोस, यो ऊर्जा सदैव श्रमदाताको रहिरहोस् पनि भन्न चाहन्छु। र यहाँनिर एकदमै रमाइलो हुन्छ, मजा हुन्छ उहाँहरूलाई यो काम गर्नु, आफ्नो शरीरको लागि फाइदा पनि छ। कसरी फाइदा छ भने तपाईँले रोग छ, अलिकति सुगर प्रेसर छ भने त्यसको लागि पनि तपाईँलाई अलिकति सहज हुनसक्छ, त्यसको लागि पनि तपाईँलाई अलिकति सुगरहरू हट्न सक्छ भन्ने मलाई जहाँसम्म लाग्छ। यतिखेर यहाँनिर ठुलो भिडमा, ठुलो जमातमा यतिखेर श्रम मेला लागिरहेको छ। नाच्दै गाउँदै रमाइलो गर्दै हामीसँग नियमित रेगुलरमा आउने हामीसँग बहिनीहरू हुनुहुन्छ। उहाँहरू एकदमै धेरै मेहनती तरिकाले लागिरहनु भएको छ। धेरै पहिलादेखि आउनुभएका हाम्रा बहिनीहरू हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो तल भिडभाड ठुलो लागिरहेको यो मेला, यो कुनै पनि त्रिवेणी मेला होइन, यो लागिरहेको छ अहिले श्रम मेला हो। र यतिखेर बुढाखाडादेखि लिएर तरुण तन्नेरी सबैजना अहिले यतिखेर यो श्रम गर्नको लागि धेरैजना अहिले यतिखेर चाहिँ यो तातो घाममा यतिखेर गरिराख्नु भएको छ। उहाँहरूको ठुलो योगदान छ। उहाँले यो तातो घाममा पनि तातो घाम पानी नभनिकन यतिखेर उहाँहरूले यो श्रम गर्नको लागि उहाँहरू यसरी आतुर भएर यसरी लागिराख्नु भएको छ। देख्न सक्नुहुन्छ दर्शक, यतिखेर उहाँहरूले यो धमाधम रूपमा यतिखेर श्रम गरिराख्नु भएको छ।
धेरै नै ऊर्जा आउँछ। अब त्यो थाकेको अल्छी लागेको त्यस्तो गर्मी भएको केही महसुस पनि हुँदैन। एक त मन खुसी रहन्छ, उसित बोलो उसित बोलो उसित हाँसो। अनि यो वृद्धावस्थाको लागि चाहिँ यो धरानको 25% हामी जस्तो गर्नु सक्दैन, उसको स्वास्थ्यले दिँदैन भने त केही लागेन।
ओहो
तर हाम्रो जस्तो 70-75 वर्ष पुगेकोले त्यो स्वास्थ्य त यहाँ त अब काजीमान बुढो छ, 88 89 वर्षको, त्यसलाई म पहिल्यैदेखि चिन्छु। अब त्यस्तो बुढोले पनि घरै बस्नुपर्ने किन आउँछ नि त?
ओहो
अलिकति उसलाई के हुन्छ, त्यत्रो 88 89 वर्ष हुँदा पनि उसमा एउटा एनर्जी आउँछ क्या, जाउँ जाउँ डुलुम डुलुम।
ओहो
काम त्यसो ठुलो ढुङ्गा उचाल्नु नसक्ला, सक्ने त गरिरहेको छ नि त बुढो मान्छेले होइन, यत्रो ढुङ्गाहरू उचाल्छ, टाइम पास भयो, आफ्नो स्वास्थ्यलाई राम्रो भयो।
हो,
त्यस हिसाबले धरानमा बस्ने 25% मान्छेलाई चाहिँ हाम्रो हर्क साम्पाङको यो श्रमदानले चाहिँ हेल्दी बनाएको छ एकदम।
हेल्दी बनायो। ओहो
ऊ चाहिँ 50% को हेल्दी थियो भने अहिले 75% पुगिसकेको छ हामी जस्तो मान्छेहरूको हेल्थको लागि, स्वास्थ्यको लागि।
ओहो हो, हस् धन्यवाद मामा, हस् धन्यवाद मामा।
अनि यो कुरो चाहिँ धेरै राम्रो। धन्यवाद।
यो साइडमा पनि यसरी धमाधम रूपमा श्रमदान चलिरहेको छ। यो मैले देखाइरहेको दृश्य चाहिँ यो पुलमाथि हो। मैले यो साइडबाट तपाईँलाई तल्लो साइड देखाउँदाखेरि चाहिँ देखिने दृश्यहरू चाहिँ यो रहेको छ। देखिराख्नु भएको छ दर्शक, यतिखेर चाहिँ नगरपालिकाबाट दुई दुईवटा जेसिबीलाई ठ्याक्कै लागि पनि रहेको छ। र यतिखेर बृहत रूपमा श्रमदाताहरू यो तातो घाममा यसरी खटिराख्नु भएको छ, यसरी खटिराख्नु भएको छ। उहाँहरूको यो खटाइ, उहाँहरूको यो पसिना, उहाँहरूको यो मेहनतले गर्दा टोल, समाज र देश बन्न सक्छ भने पक्कै पनि त्यसको लागि यतिखेर लागि पर्नुभएका श्रमदातालाई विशेष विशेष धन्यवाद। र यतिखेर यो कुनै, मैले अघि पनि भने, यो कुनै त्रिवेणी मेला पनि होइन, कुनै पनि मेला होइन, यो डेली रूपमा हुने हरेक हप्ताको शनिबार, जसलाई चाहिँ सोमबार भन्न रुचाउनुहुन्छ आदरणीय मेयर साहबज्यू। र आज त्यही सोमबारमा, आज सोमबार हो यो आज, त्यही भएर आज सोमबारमा लागि यो श्रम मेला छ। यतिखेर यहाँ स्थानीयदेखि लिएर श्रमदाताहरू धेरैजना यहाँ आएर श्रम गरिराख्नु भएको छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद। ल दर्शक, यतिखेर चाहिँ यहाँनिर खाना खुलिसकेको छ, देख्न सक्नुहुन्छ यहाँनिर खाना छ। यसरी खानाको लाइनहरू लागिरहेको छ यहाँनिर, सबैजना खानाको लाइनमा हुनुहुन्छ सबैजना। भूपाल दाई के छ?
ल यहाँ सबैजना लाइनमा लाग्दैछ। कति पर्खाइमा आउने हो पालो है, पालो। ल यहाँ कपरे खोर्सानी र ओकारे खोर्सानी नुन छ। यो के हो? यो दाल हो, यहाँ दाल रहेछ। यहाँनिर अचार होला है, यो नि अचार छ। अचारको आइटम दुईवटा हो।
यो के पोक हो?
ल पोक चाहिँ आज फेरि के ड्रममा हो, पानी पर्न थाल्यो।
लाइनमा ल्याउँदैछु मैले।
यो चाहिँ दही रहेछ है, यहाँ चाहिँ चट्ट गिलास। ए मही हो यो। ल पक्कै पनि यो मिठो होला यो चाहिँ। ल यतिखेर चाहिँ ठ्याक्क खानाको टाइममा सुरुवात भइरहेको छ। यतिखेर सबैजना खाना खानेको लाइनमा हुनुहुन्छ। ल यतिखेर चाहिँ खाना खानेको लाइनमा सबैजना लाइनबद्ध तरिकाले यतिखेर बसिरहनु भएको छ। ल यतिखेर चाहिँ खाना खानेको लाइन छ है सबैजना। ल यतिखेर लाइन खाना खानेको यतिखेर लामो लाइनबद्ध तरिकाले यतिखेर खाना खाने लाइनमा हुनुहुन्छ धेरैजना। यस्तो छ अहिले यहाँ काम मात्रै होइन, खाना खानको लागि पनि यति धेरै लाइन बस्नुपर्छ है। लाइन बाई लाइन तरिकाले बस्नुपर्ने हुन्छ यहाँनिर। तपाईँ खानु न। र मैले अन्तिममा के भन्न चाहेँ भने यस्तै यस्तै भिडियो, यस्तै यस्तै जानकारीको लागि कृपया यो च्यानललाई जतिजनाले सब्सक्राइब गर्नुभएको छैन र सब्सक्राइब गरिदिनु होला र जति सक्दो चाँडो सेयर पनि गरिदिनु होला। किनभने किन सेयर गर्नु जरुरी छ भने तपाईँको एक सेयरले कुनै देशको कुनै कुनामा भइरहेको विकासको बारेमा अर्को ठाउँको मान्छेलाई थाहा नहुन सक्छ, ज्ञान नहुन सक्छ। त्यही ज्ञान होस्, त्यही थाहा पाओस्, सुसमाचारको लागि भए पनि तपाईँले सक्दोभन्दा सक्दो तपाईँले यसलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ, सेयर गर्न जरुरी छ भन्दै र अन्तिममा तपाईँलाई मनमा लागेका जिज्ञासा र मनमा लागेका उत्सुकता र क्वेसनहरूले तपाईँहरूले कमेन्ट बक्समा गएर केही सजेसनहरू छ भने कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट छोड्न सक्नुहुन्छ र आफ्नो प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ भन्दै म यो भिडियोबाट तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।